कमन डिफरेन्स पनि छ भने हामीलाई कसले रोक्छ मिन निकाल्नलाई? के छ केटाकेटी हो? ल अब पढ्ने हो नि त एडुवान नेपालसँग। आज चाहिँ हामीले क्लास 10 को म्याथको चाहिँ अल्जेब्रा च्याप्टरको सिक्वेन्स एन्ड सिरिजको ज्योमेट्रिक सिरिज सिक्वेन्सको बारेमा चाहिँ डिटेल 0 टु हिरो लेभलमा चाहिँ पढ्न गइरहेका छौँ है। हामीले योभन्दा अगाडि यही सिक्वेन्स एन्ड सिरिजको चाहिँ अर्थमेटिक सिक्वेन्स सिरिजको बारेमा डिटेल भिडियो राखिसकेका छौँ, तपाईँहरूले त्यहाँ गएर हेर्न पनि सक्नुहुनेछ। र अबको क्रममा चाहिँ हामी ज्योमेट्रिक सिरिज सिक्वेन्स भनेको के हो र यसले कसरी काम गर्छ र इक्जाममा योबाट कस्तो तरिकाले चाहिँ क्वेसन आउँछ भनेर चाहिँ हामी डिटेलमा पढ्न गइरहेका छौँ। ल अब चाहिँ हामीले ज्योमेट्रिक सिक्वेन्स सिरिज के हो, हामीले कसरी छुट्याउने, इक्जाममा त हामीलाई छुट्याएर दिएको हुँदैन, तर हामीले कसरी चिन्ने, अब अर्थमेटिक त चिन्ने तरिका मैले योभन्दा अगाडिको भिडियोमा राखिसकेको छु। अब ज्योमेट्रिक चाहिँ कसरी चिन्ने भनेर चाहिँ हेरौँ है। ल मैले यहाँ एउटा सिक्वेन्स राखेको छु है। अब यो सिक्वेन्स हो कि होइन, सिक्वेन्स हो कि सिरिज हो, कसरी छुट्याउने भन्दाखेरि प्लस अथवा माइनस छ भने सिरिज भयो, अथवा कमाले छुट्याएको छ भने सिक्वेन्स भयो। यो त सिम्पल छ, हो कि न? अब हामीले के गर्ने भन्दाखेरि अब यो ज्योमेट्रिक सिक्वेन्स हो कि होइन भनेर कसरी पत्ता लगाउने भन्दाखेरि यहाँको प्याटर्नलाई हामीले अब्जर्भ गर्नुपर्छ है। कसरी अब्जर्भ गर्ने भन्दाखेरि प्याटर्नलाई जस्तै अब 3बाट 9, 9बाट 27 गर्छ। अब यो माइनस गरेर हो त, 9 माइनस 3 गर्दा कति हुन्छ? 6 हुन्छ, 6। अब फेरि 27 माइनस 9 गर्दा कति भयो त? 18 भयो। भनेपछि अब 18 भयो त्यो भनेपछि अब यो 6 र 18 अब यिनीहरूको कमन डिफरेन्स मिल्यो त मिलेन नि त, भनेपछि यो अर्थमेटिक होइन। अब यो ज्योमेट्रिक हो कि होइन भनेर कसरी चेक गर्ने भन्दाखेरि कमन रेसियो कसरी निकाल्ने भन्दाखेरि आर, त्यसलाई आरले डिनोट गरिन्छ, R equals to TN divide by TN minus 1 हुन्छ है। अब यो भन्नुको मिनिङ के हो, यहाँ एन राख्नुभयो, यहाँ एन माइनस 1 राख्नुभयो भन्नुभयो। अब यो राख्नुको मिनिङ के हो भन्दाखेरि जस्तै टिएनको ठाउँमा मैले एनको ठाउँमा 2 राखेँ भने तल चाहिँ के हुन्छ त T2 minus 1 हुन्छ, भनेको T1 हो। भनेपछि यो त के हुने रहेछ त, जुन नम्बर माथि राख्यो त्यो एक कम चाहिँ तल राख्नुपर्ने रहेछ। अब मैले यहाँ हेरौँ है त, अब 3 र 9, 3 र 9 लिँदाखेरि ल अब यहाँ हेर त मैले 9 डिभाइड बाई 3 लिएँ। अब 9 किन माथि लेखेँ भन्दाखेरि यो सेकेन्ड यो T2 मा छ र 3 किन लेखेँ भन्दा यो T1 मा छ, त्यही भएर लेखेको है। अब यहाँ हेर त 9 डिभाइड बाई 3 गर्दा 3 आउँछ। अब फेरि अर्को ठाउँमा पनि हामीले चेक गर्नुपर्छ है। अब हामीले यहाँ मात्र चेक गर्दाखेरि 3 आयो भनेर यो ज्योमेट्रिक सिरिज हो भनेर भन्ने होइन है। किन होइन भन्दाखेरि हामीले अरू पनि चेक गर्नुपर्छ। जस्तै अब हामीले यो T1 T2 T3 T4 T5 T6 dot dot dot, अब हामीलाई दिएको यति छ। अब T5 divide by T4 गरौँ न त। T5 divide by T4 भनेको कति हो त, 243 डिभाइड बाई 81। अब यहाँ हेर 243लाई 81ले डिभाइड गर्दा कति आउँछ भन्दाखेरि यहाँ पनि 3 नै आउँछ। कति आउँछ त? 3 नै आउँछ। अब यो कमन रेसियो र यो कमन रेसियो इक्वल आयो कि आएन? अब इक्वल आयो भनेपछि यो के रहेछ त? ज्योमेट्रिक सिक्वेन्स रहेछ है त। अब यो ज्योमेट्रिक सिक्वेन्स हो भनेर त थाहा भयो। अब अनि यसको रेसियो कसरी निकाल्ने पनि त्यो हामीले जान्यौँ। फर्स्ट टर्मलाई जहिले पनि हामीले केले डिनोट गर्छौँ त? एले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ? एले डिनोट गर्छौँ। र कमन रेसियो भनेको हामीले 3 निकाल्यौँ, यसको ए भनेको कति छ त? ए पनि 3 नै छ। भनेपछि अब यसको हामीले second term, third term, fourth term अथवा हामीलाई चाहिँ मानिलिउँ यहाँ T6 सम्म दिएको छ, T11 T12 को निकाल भनेर भन्यो भने कसरी निकाल्न सक्छौँ? अब त्यो यहाँ हेर्ने है। जस्तै अब फर्स्ट टर्म यहाँ हेर त, फर्स्ट टर्म ए छ अनि सेकेन्ड टर्म निकाल्नु पर्यो भने के गर्ने भन्दाखेरि जहिले पनि T2 equals to A into R गर्ने हो कि होइन? 3 इन्टु 3 गरेर 9 हुन्छ, 3 इन्टु 3 9। अब सेकेन्ड टर्म निकाल्ने, सेकेन्ड टर्म निकाल्यौँ हामीले। अब त्यसपछि थर्ड टर्म निकाल्ने। थर्ड टर्म कसरी निकाल्ने भन्दाखेरि T3 equals to A into R into R भनेको त आर इन्टु आर भनेको त हामीले आर स्क्वायर लेख्न मिल्यो नि त, मिल्यो कि मिलेन? हो, त्यसै गरी ए इन्टु आर स्क्वायर लेखेँ है। यो आर इन्टु आर भएर आर स्क्वायर भएको है त, नझुकिने यहाँनिर। ल आर स्क्वायर, अब यहाँ हेर त ए भनेको हाम्रो कति छ? 3 छ, इन्टु कमन डिफरेन्स पनि हाम्रो 3 नै छ भनेपछि 3 को स्क्वायर, 3 को स्क्वायर भनेको कति हो? 9। अब पहिला सुरु 3 लेखौँ, इन्टु 3 को स्क्वायर 9 भनेको कति हो त? 27। मिल्यो कि मिलेन? T3 यहाँसम्म मिल्यो नि, होइन? अब यस्तै गरी अब यहाँ भएको त हामीले किन निकालिरहनु, अब एकैचोटि, सरी, अब T3 निक्ल्यो। अब तिमीले एउटा प्याटर्न नोटिस गर त, यहाँनिर T2 हुँदाखेरि यहाँ आरको पावर 1 थियो, यहाँ T3 हुँदाखेरि आरको पावर 2 थियो। अब मानिलिउँ T4, T4 भनेको के हो त? A into R into R into R, तिनचोटि कमन रेसियोले चाहिँ फर्स्ट टर्मलाई मल्टिप्लाई गर्यो भने फोर्थ टर्म आउँछ। अब यो आर, यहाँ तिनवटा आर मल्टिप्लाई भएको छ भनेपछि हामीले ए इन्टु are cube लेख्न मिल्यो कि मिलेन? मिल्यो नि है। हो, अब यसै गरी एउटा प्याटर्न नोटिस गरेर यहाँनिर 2 हुँदाखेरि आरको पावर 1 छ, यहाँ 3 हुँदाखेरि आरको पावर 2 छ, यहाँ 4 हुँदाखेरि यहाँ आरको पावर 3 छ। भनेपछि यहाँबाट हामीले एउटा जेनरल फर्मुला फर्मुलेट गर्न सक्छौँ। कसरी फर्मुलेट गर्न सक्छौँ भन्दाखेरि यहाँ हेर त, जस्तै यहाँ मानिलिउँ यहाँ टिएन छ भने ए इन्टु आरको पावर टिएन माइनस 1, यहाँ एन छ भने यहाँ एन माइनस 1 के। अब यो एन कसरी आयो भन्दाखेरि एन भनेको चाहिँ एजम्सन, नेचुरल नम्बरको एजम्सन। मतलब कस्तो भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ एन भनेको यहाँ नेचुरल नम्बर हामीले जति राख्छौँ त्यसको एक कम चाहिँ यहाँनिर राख्छौँ है। अब नेचुरल नम्बर किन भन्दाखेरि जहिले पनि टी जिरो चाहिँ हुनु भएन है, के हुनु भएन त? टी जिरो हुनु भएन, जिरो त होल नम्बर हो, त्यही भएर नेचुरल नम्बर त जहिले 1 देखि स्टार्ट हुन्छ। त्यो त बच्चा बेलामा सरले कुटी कुटी पढाएको याद छ कि छैन तिमीहरूलाई, नेचुरल नम्बर होल नम्बर भनेर। ल हो, त्यसै गरी एन भनेको नेचुरल नम्बर जुनैसुकै पनि राख्न सक्छौँ, तर यहाँ जुन नम्बर राख्यो त्यसको एक कम चाहिँ यहाँ राख्छौँ, यहाँ राख्न मिल्छ भनेर भनेको है यो फर्मुला। अब यो हाम्रो जेनरल फर्मुला भयो, यो चाहिँ हामीले जहाँ पनि युज गर्न सक्यौँ। अब मानिलिउँ अब यही फर्मुला राखेर मानिलिउँ हामीलाई चाहिँ क्वेसन चाहिँ के सोध्यो भने T12 निकाल भनेर सोध्यो। अब T12 निकाल भनेर सोध्यो भने कसरी गर्ने, यहाँ हेर त, यो मैले मेटाइदिएँ ल। अब तिमीलाई चाहिन्छ भने भिडियो पज गरेर कपीमा टिप्न सक्छौ। ल अब मानिलिउँ हामीलाई चाहिँ T12 निकाल भन्यो भने कसरी निकाल्ने भन्दाखेरि टिएन भनेको त ए इन्टु आरको पावर एन माइनस 1 हो। अब यो एनको ठाउँमा 12 राखौँ, T12 भनेको त ए इन्टु आरको पावर 12 माइनस 1 भनेको कति हो त? ए इन्टु आरको पावर 11 भयो हो। आरको पावर 11 हुने बित्तिकै यहाँ हेर त, ए भने हाम्रो कति छ? 3 इन्टु 3को पावर 11। अब 3को पावर 11 कति हुन्छ? 11 चाहिँ कति हुन्छ भन्दाखेरि 3 इन्टु 177147 हुन्छ। अब यसलाई 3ले मल्टिप्लाई गरिदिउँ, 531441 हुन्छ। हो, यसको 12औँ टर्ममा मतलब 12औँ नम्बरमा यसरी बढ्दै बढ्दै जाने हो भने 12औँ नम्बरमा कति आउँदो रहेछ त? 1441 आउने रहेछ है। 3 प्लस 3 प्लस 3, 3 गुणा बढी चाहिँ यो छ। यो 9को पनि 3 गुणा बढी चाहिँ 27 छ। अब 27को पनि 3 गुणा बढी चाहिँ 81 हुन्छ, 81 हुन्छ, हो कि? अब हामीले मेन कुरो अब सुगा रटाइ त जसले पनि गर्छ है, दुई कक्षाको बच्चालाई पनि यो रट भन्यो भने त्यो रट्न सक्छ। तर तिमीहरूले के गर्ने भन्दाखेरि कसरी बुझ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ है। अब मैले यति बुझाइसकेँ, तर एउटा कुरा के हो भन्दाखेरि सरले के पढाउनु भयो, कसरी पढाउनु भयो, कुन मेथडले बुझाउनु भयो भन्दा पनि तिमीले कसरी बुझ्यौ त्यो कुरा चाहिँ भर पर्छ है। अब अहिलेको जमानामा तिमीहरूले आफ्नो आँखालाई, आफ्नो माइन्डलाई चाहिँ एकदम ट्रेन गरेर वेपन बनाउनु पर्छ। अहिलेको जमानामा सरहरू जति सबै गाइड हो, किनकि अहिले सोसल मिडिया तिमीहरूको हातमा छ, मोबाइल हो, इन्टरनेट तिमीहरूको हातमा छ, तिमीहरूले धेरै कुरा खोजेर पढ्न सक्छौ। तर त्यो खोजेर पढेर तिमीहरूले के बुझ्यौ त, तिमीहरूको माइन्डले चाहिँ के सेट गर्यो त, ज्योमेट्रिक सिरिज भने के हो, अर्थमेटिक सिरिज भने के हो, त्यो कुरा तिमीहरूले के बुझ्यौ त, त्यो महत्त्वपूर्ण कुरा हुन्छ है। त्यही भएर आफ्नो आँखालाई ट्रेन गर्ने, geometric sequence series, arithmetic sequence series आफैले छुट्याउने, आफैले ठ्याक्कै हेर्ने बित्तिकै चिन्नु पऱ्यो कि यो त ज्योमेट्रिक सिरिज रहेछ, यो त अर्थमेटिक सिरिज रहेछ भनेर तिमीहरूले ट्याक्कै हेर्ने बित्तिकै आउनुपर्छ। आफ्नो माइन्डलाई चाहिँ, आफ्नो आईलाई चाहिँ त्यसरी तिमीहरूले ट्रेन गर्नुपर्छ है त। अब यहाँ हेर त, तिमीहरूले यो अर्थमेटिक सिरिज सिक्वेन्स अथवा ज्योमेट्रिक सिक्वेन्स सिरिज चाहिँ हो होइन नाम थाहा नभए पनि तिमीहरूले यहाँ हेर्दै के थाहा हुनु पर्यो भन्दा यसको प्याटर्न चाहिँ तिमीहरूले बुझ्नु पर्यो क्या, बुझ्यौ? यो प्याटर्न कसरी बढिरहेछ, प्लस भएर बढिरहेछ कि मल्टिप्लाई भएर बढिरहेछ, डिभाइड भएर घटिरहेछ कि माइनस भएर घटिरहेको छ कि, त्यो कुरा चाहिँ तिमीहरूले हेर्ने बित्तिकै थाहा हुनु पर्यो कि यो 200 ग्रामको गिदी छ नि, यो चाहिँ एकदम तिमीहरूले ट्रेन गर्नु पर्यो। ट्रेन गर्दाखेरि फेरि कोर्स लिने, क्लास लिने होइन, आफैले प्र्याक्टिस गर्ने।
Practice make man perfect, अझ पनि perfect practice make man perfect है। अब चाहिँ हामीले जोमेट्रिक मिन भनेको के हो हैन, मिन भने फेरि अर्कोवाला मिन होइन नि, जोमेट्रिक मिन भनेको बिचको मध्यम, नेपालीमा मध्यम भन्छ हैन। जोमेट्रिक मिन भनेको के हो त्यो बुझ्छौँ है। अब मिन भनेको जहिले पनि बिचमा पर्ने कुरा हो, के हो त? बिचमा पर्ने कुरा, न माथि न तल है। अब यहाँ हेर त, मैले यो सिरिज लेखेको छु, सरी, ल अब यहाँ हेर त, यो मैले एउटा सिक्वेन्स लेखेको छु, यहाँनिर मैले 6वटा टर्म लेखेको छु। अब 6वटा टर्मको बिचमा एउटा नम्बर हुन्छ कि दुईटा नम्बर हुन्छ भन त? एउटा एउटा नम्बर हुँदैन है। यहाँ हेर त, 3 6 9 8 21 43 700, यसको बिचमा पर्ने नम्बर छ त यहाँनिर? छैन नि।
चारैवटा बिचमै पर्ने।
ल यहाँ हेर त, यसको यहाँ बिचमा एउटा पर्ने भन्ने छ त? छैन नि। तर हामीले यो 3 र 729 को बिचमा त कतिवटा छ त? एउटा, दुईटा, तिनवटा, चारवटा छ नि त, हो कि होइन? हो, चारवटा छ भनेपछि अब हामीले यो 3 र मानिलिउँ यो नम्बरलाई मेटाइदिने, के गर्ने त? मेटाइदिने हो। मेटाएर चाहिँ मैले मानिलिउँ यहाँनिर चाहिँ M1, M2, M3, M4 हो, चारवटा नम्बर चाहिँ मैले मिन 1, मिन 2, मिन 3, मिन 4। ल एउटा क्वेसन ल मानिलिउँ के आयो भन्दाखेरि 3 र 729 को बिचमा चाहिँ चारवटा मिनहरू छ है, त्यो मिन हामीलाई थाहा छैन, पत्ता लगाऊ भनेर भन्दाखेरि जहिले पनि मिन पत्ता लगाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि एउटा फर्मुला छ geometric mean GM equals to root under AB। यो हामीलाई बुकले दिएको फर्मुला है। अब यो कहाँबाट आयो हामी बुझ्छौँ, हो कि होइन? अब यहाँ हेर त, यो जो यहाँनिर हेर त, यो 3 र 729 को बिचमा जोमेट्रिक मिन चाहिँ एक्ज्याक्टली के हुन्छ भनेर यो फर्मुला राखेर चेक गर्दाखेरि यहाँ हेर त, 729 इन्टु 3,
3 into 7 ए भनेको फर्स्ट टर्म, बी भनेको लास्ट।
ल ल यहाँ हेर त, ए भनेको फर्स्ट टर्म भइहाल्यो, बी भनेको लास्ट टर्म। अब ए को भ्यालु राखौँ त 3, अब यहाँ केही छैन भनेपछि यो मल्टिप्लाईमा छ है, इन्टु 729 हो। अब 729लाई 3ले मल्टिप्लाई गरेर त कति हुन्छ? रुट अन्डर अफ 2187 हुन्छ हो। अब यो रुट अन्डर अफ 2187 भनेको कति हो त? 0.76 समथिङ आउँछ। भनेपछि यसको मिन के हुन्छ त? एउटा मात्र हुने रहेनछ, बुझ्यो? सिङ्गल मिन नहुने रहेछ है। अब यहाँबाट हामीले मिन सिङ्गल हुन्छ कि यो ठ्याक्क नम्बरमा आयो भने त्यो बिचमा पर्ने नम्बर हो भनेर बुझ्नुपर्छ है। जहिले पनि जोमेट्रिक सिक्वेन्स अथवा सिरिज पोइन्टमा हुँदैन, यो कुरा तिमीहरूले नोट गर्ने है। तर यो फर्मुला कतिखेर युज गर्ने भन्दाखेरि जस्तै तिनवटा नम्बर दिएको छ मानिलिउँ, जस्तै 3 M1 र 27 दिएको छ भने यो M1 निकाल्ने के हो त? रुट अन्डर अफ 3 इन्टु 27 गर्ने है। अब यो गर्दा कति हुन्छ? रुट अन्डर अफ 81 भनेको सबैलाई थाहा छ 9 हो, यो बिचमा पर्ने चाहिँ 9 हो भनेर यसरी तिनवटा सङ्ख्या दिएको छ र बिचको मिन पत्ता लगाउनु छ भने यो रुट अन्डर एबी भनेर फर्मुला डाइरेक्ट हालेर निकाल्ने। तर यसरी चारवटा, पाँचवटा, छवटा दिएको छ भने के गर्ने भन्दाखेरि यहाँ हेर, अब म बुझाउँछु तिमीहरूलाई दिमाग लगाएर के। अब दिमागलाई ट्रेन गर्नु पर्यो त भनिहाल्यो, अब कसरी ट्रेन गर्ने यहाँ हेर है त। अब यहाँ हेर त, यो M1 भन्ने त यो T1 भएपछि यो T2मा पऱ्यो नि, पऱ्यो परेन? यो T2मा पऱ्यो, यो T3मा पऱ्यो, यो T4मा पऱ्यो, यो T5मा पऱ्यो। अब यसरी परिरहँदाखेरि अब जस्तै अब हामीले अघि T2को फर्मुला के निकालेको थियौँ त? जस्तै M1 भनेको त T2 हो, T2को फर्मुला अघि नै हामीले के निकालेको थियौँ याद गरौँ, AR निकालेको थियौँ हो। जस्तै त्यसै गरी M2 भनेको त T3 हो, हो कि नि? यहाँ हेर त थर्ड टर्ममा परेको परेन भनेको T3 भनेको अघि हामीले फर्मुला के निकालेको थियौँ त? AR square निकालेको थियौँ, जहिले पनि यहाँको भन्दा एक कम हुन्छ यहाँनिर हो। त्यसै गरी M3 भनेको त T4 हो भनेपछि AR cube हुन्छ। जहिले पनि मैले अघि नै भनेको थिएँ नि, हिसाब गरेर निकालेको थियौँ। यहाँनिर जुन नम्बर, जुन नेचुरल नम्बर आउँछ त्यसको भन्दा एक कम चाहिँ जहिले पनि आरको माथि आउँछ, एक्सपोनेन्टमा आउँछ है। अब त्यसै गरी यहाँनिर M4 भनेको T5 हो, T5 भनेको पनि AR4। Similarly गर्दाखेरि अब यहाँ हेर त एउटा प्याटर्न तिमीहरूले नोटिस गर्न सक्छौ है। के प्याटर्न भन्दाखेरि यहाँ 1 हुँदाखेरि आरको पावर 1 छ, M2 हुँदाखेरि आरको पावर 2 छ, M3 हुँदाखेरि आरको पावर 3 छ, M4 हुँदाखेरि आरको पावर 4 छ। अब यहाँबाट तिमीहरूले के बुझ्ने भने अघि नै भनेको थिएँ नि, यहाँ कुन प्याटर्न फ्लो भइरहेछ त्यो तिमीहरूले ठ्याक्कै बुझ्नुपर्छ है। माइन्डलाई चाहिँ एकदम सार्प बनाएर राख्ने। M1 हुँदाखेरि 1 भयो, 2 हुँदा 2 भयो, 3 हुँदा 3 भयो, 4 हुँदा 4 भयो। भनेपछि तिमीहरूले यहाँ के गर्न, यसको जेनरल फर्मुला कसरी निकाल्न सक्छौ भन्दाखेरि MN equals to AR power n भनेको यहाँ जे छ यहाँ पनि त्यही हुन्छ, नेचुरल नम्बर हो। जस्तै M5 भयो भने AR5 हो, M6 भयो भने AR6। अब जहिले पनि मिन निकाल्ने बेला तिमीहरूलाई फर्स्ट टर्म र कमन डिफरेन्स थाहा हुनुपर्छ। के थाहा हुनुपर्छ त? फर्स्ट टर्म र कमन रेसियो थाहा हुनुपर्छ है। अब फर्स्ट टर्म त हामीलाई थाहा हुन्छ यसरी दिँदाखेरि। अब कमन रेसियो कसरी निकाल्ने भनेर बुकमा एउटा हामीलाई फर्मुला दिएको छ। त्यो फर्मुला के हो भन्दाखेरि R equals to B by A to the power 1 by n plus 1। यो फर्मुला दिएको छ, यो सिम्पल छ, तिमीहरूले याद गर्ने। अब n भनेको के हो भन्दाखेरि नम्बर अफ टर्म्स। यहाँ नम्बर अफ टर्म्स कति दिएको छ? 1 2 3 4 5 6। n भनेको हामीलाई 6 दिएको छ। अब a भनेको जहिले पनि फर्स्ट भइहाल्यो 3, b भनेको जहिले पनि लास्ट टर्म हुन्छ है। के हुन्छ? लास्ट टर्म हुन्छ 729। अब यहाँ हेर त, 729 डिभाइड बाई 3 भनेको 1 बाई n plus 1 भनेको कति हो त? 6 प्लस 1 भनेको कति हुन्छ त? 729लाई 3ले डिभाइड गर्दा कति हुन्छ? 243 हुन्छ। 243 को पावर कति छ त? 1 बाई 3, 6 प्लस 1 7 भयो। अब एउटा कुरा तिमीहरूले याद गर है, ल अफ इन्डिसेसमा जहिले पनि यहाँ पावरको फर्ममा चाहिँ यो डिभाइड छ भने रुटमा जान्छ। केमा जान्छ त? रुटमा। रुट अन्डर 7 अफ 243 हुन्छ। यो भनेको कति हुन्छ? यो भनेको एक्ज्याक्टली 3 हुन्छ। कति हुन्छ त? 3 हुन्छ है। एकचोटि क्यालकुलेटरमा हालेर हेर्दा पनि हुन्छ तिमीहरूले। बुझ्यौ तिमीहरूले? ल अब हाम्रो कमन रेसियो पनि 3 आइहाल्यो, R3 भनेपछि त अब हामीलाई कसले रोक्छ? को माइकालालले चाहिँ अब हामीलाई यो मिन निकाल्नबाट रोक्छ? कसैले रोक्दैन नि, किनकि फर्मुला हामीलाई अलरेडी थाहा छ, अघि नै निकालिसक्यौँ। अब यहाँ M1 निकाल्नौँ त, M1 भनेको के हुन्छ त? AR हो। अब A भनेको 3 इन्टु 3 गर्दा कति भयो त? 9 भयो। M1 9। यसरी M2 भनेको AR2। अब M को केसमा यहाँ जे छ त्यही हुन्छ, फेरि T को केसमा चाहिँ त्यहाँ यहाँ जे हुन्छ नि त्यसको पावरमा चाहिँ -1 हुन्छ। जस्तै यहाँ हेर त, यहाँ जे छ त्यसको पावरमा के हुन्छ त? 1 कम हुन्छ है। T को केसमा, M को केसमा चाहिँ यहाँ जे छ यहाँ पनि त्यही हुन्छ। अब जस्तै हेर, 3 इन्टु 3 को स्क्वायर भनेको 9, 3 इन्टु 9 भनेको 27 हो। अब यसै गरी चाँडै मिन पत्ता लगाउँ त। M3 भनेको के हो त? AR cube भयो। 3 इन्टु 3 को क्युब भनेको कति हुन्छ? 3 इन्टु 27 भनेको कति हो त? 81। अब यसै गरी M4 equals to AR4 भनेको कति हुन्छ त? 3 इन्टु 3 को पावर 4, 3 को पावर 4 भनेको कति हो त? 81 हो। 3 इन्टु 81 गर्दा कति हुन्छ त? 243 हुने रहेछ। हो, हामीले यसै गरी नम्बर के अरे यसै गरी हामीलाई मिन निकाल भनेर क्वेसन दिएको अवस्थामा हामीले यो फर्मुला युज गरेर चाहिँ पहिला सुरु आर को फर्मुला युज गरेर B by A to the power 1 by n plus 1 formula use गरेर आर निकाल्छौँ, कमन डिफरेन्स। किनकि हामीलाई कमन डिफरेन्स दिएको छैन नि त, हो, त्यही भएर कमन डिफरेन्स निकाल्यौँ। अब त्यसपछि ए पनि छ, एन पनि छ, बी पनि छ, कमन डिफरेन्स पनि छ भने हामीलाई कसले रोक्छ मिन निकाल्नलाई? हो, यसै गरी हामीले जोमेट्रिक मिन निकाल्न सक्छौँ है त। ल पज गर्नु त। जोमेट्रिक सिरिज सिक्वेन्सको सम निकाल्ने मतलब जोड्ने कि जोमेट्रिक सिक्वेन्स र सिरिजलाई जोड्दाखेरि कति आउँछ हैन। अब जोड्न त नर्मल्ली हामीले क्यालकुलेटर थिच्छौँ, तर कहिलेकाहीँ क्यालकुलेटरले नभ्याउने टर्महरू दिन्छ। जस्तै मैले एउटा सिरिज लेखेँ यहाँनिर 3 6 सरी 3 9 27 81 243 dot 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 हो। जहिले पनि एउटा कुरा के ध्यान दिने भन्दाखेरि तिमीहरूले जहिले पनि सिरिजमा सम हुन्छ है, केमा हुन्छ त? सिरिजमा सम हुन्छ अथवा डिफरेन्स हुन्छ है भन्नु।
ल, अब चाहिँ हामी यो जोमेट्रिक सिरिजको सम निकाल्ने कसरी निकाल्ने भनेर चाहिँ पढ्न गइरहेछौँ है। अब सम भनेको त क्यालकुलेटरले थिचेपछि सम आइहाल्छ, तर कहिलेकाहीँ एन टर्म मतलब कहिलेकाहीँ चार पाँचवटा टर्म दिन्छ, अनि त्यसपछि कति 15 टर्म 20 टर्मसम्मको चाहिँ सम निकाल भनेर सोध्यो भने त्यस्तो बेलामा हामीले कसरी निकाल्ने भनेर चाहिँ यो सम निकाल्ने तरिका सिक्छौँ है त। अब यसमा चाहिँ हामीले डाइरेक्ट बुकमा दिएको फर्मुला युज गर्छौँ। जस्तै यहाँ हेर त, बुकमा हामीलाई फर्मुला दुईवटा दिएको छ है। दुईवटा कुन कुन केसमा, एउटा कमन रेसियो are चाहिँ 1 भन्दा ठुलो भएको केस छ, अर्को चाहिँ यो कमन रेसियो are चाहिँ 1 भन्दा सानो भएको केस छ। दुईवटा केसमा चाहिँ हामीलाई दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला दिएको छ। जस्तै यहाँ हेर त, 1 भन्दा सानो भएको बेला हाम्रो एसएन, 1 भन्दा ठुलो भएको केसमा यहाँ हेर त एसएन भनेको कति हुन्छ भन्दाखेरि यो आर त 1 भन्दा ठुलो छ नि, त्यही भएर ए ब्राकेट आरको power n minus 1 divide by r minus 1 हो। अब यो आर र ए भनेको के हो त? आर भनेको कमन रेसियो, ए भनेको फर्स्ट टर्म T1 र एन भनेको चाहिँ नम्बर अफ टर्म्स। अब हामीलाई कति नम्बरसम्म चाहिँ सम निकाल भनेर भनेको छ, त्यो कुरा चाहिँ यो एनले डिनोट गर्छ है। अब यदि आरको भ्यालु चाहिँ 1 भन्दा सानो छ भने जस्तै एसएनको फर्मुला के हुन्छ भन्दाखेरि ए ब्राकेट आरको power n minus 1, sorry, जस्तै यहाँ हेर त, अर्को केस चाहिँ हाम्रो आरको भ्यालु चाहिँ 1 भन्दा सानो भएको केसमा के हुन्छ भन्दाखेरि SN equals to A bracket 1 minus आरको power n divided by 1 minus r। अब यो किन गरे भन्दाखेरि सम कहिले नेगेटिभमा आउँछ, जोड्दाखेरि कहिले नेगेटिभ हुन्छ त? हुँदैन नि। हो, त्यो नेगेटिभनेसलाई हटाउनलाई चाहिँ यो अलिकति यो प्लेस चेन्ज गरेको है, बुझ्यो? हो, अब यहाँ हेर त, यो लेखिसकेँ मैले। अब लेखिसकेपछि यसलाई कसरी युज गर्ने, यो फर्मुला चाहिँ हामीलाई क्वेसनमा कसरी दिन्छ र यसलाई चाहिँ कसरी प्रयोग गर्ने त्यो कुरा पनि बुझौँ। जस्तै अब यो यहाँ T5सम्म दिएको छ, यसको ए भनेको चाहिँ 3 भइहाल्यो। Common difference sorry common ratio r भनेको चाहिँ T2 by T1 मैले अगाडि नै भनिसकेको छु। र T2 by T1 गर्दा कति हुन्छ? 9 by 3 equals to 3 भइहाल्यो। कमन रेसियो 3 छ, ए 3 छ भनेपछि अब हामीले चाहिँ अप टु हामीलाई फाइन्ड गर चाहिँ कति भन्यो भने T15 five up to T, हामीलाई चाहिँ अप टु T15 टर्मसम्मको चाहिँ सम पत्ता लगाऊ भनेर भन्यो भने त्यसलाई कसरी लेख्ने भन्दाखेरि S15, कति लेख्ने? S15। अब यहाँ हेर त, यो आरको भ्यालु 1 भन्दा ठुलो छ कि सानो छ? आरको भ्यालु त यहाँ हेर्दाखेरि 1 भन्दा ठुलो छ भनेपछि हामीले कुन फर्मुला युज गर्ने त? यो उतापट्टि साइडको फर्मुला युज गर्ने। जस्तै यहाँ हेर त, A bracket r to the power n minus 1 divided by r minus 1 हुन्छ। अब ए को भ्यालु 3 भइहाल्यो, आरको भ्यालु पनि 3 नै भइहाल्यो। अब एन कति लेख्ने भन्दाखेरि 15 लेख्ने। कति लेख्ने त? 15, किनभने हामीलाई अप टु 15 टर्मसम्मको सम निकाल भनेर भनेको छ। त्यही भएर आर थ्रीको power 15 minus 1 divided by 3 minus 1। अब यहाँ हेर त, मैले यतापट्टि लेखेँ यसलाई 3 मल्टिप्लाई, फेरि क्यालकुलेटरमा गएर मैले चाहिँ निकालिसकेँ, 14348907 हुन्छ, माइनस 1 गर्ने, divided by 2 equals to 3 multiply by, अब यहाँबाट 1 गर्दा कति हुन्छ? 14348906 हुन्छ, डिभाइडेड बाई 2। अब यो मल्टिप्लाई गर्दा कति हुन्छ होला? 43046718 हुन्छ, डिभाइडेड बाई 2। र अब यो 2ले डिभाइड गर्दाखेरि कति? 2 1 5 2